हेलो, यहाँहरू सबैलाई नमस्ते। आज हामी तपाईहरूलाई मिठो अण्डा करी बनाएर देखाउनेछौँ। हामीले 3वटा अन्डा उसिनेका छौँ। 2वटा मिडियम साइजको आलुलाई टुक्रा पारेका छौँ। 2वटा मिडियम साइजको टमाटर र एउटा ठुलो दाना प्याज काटेका छौँ। थोरै अदुवा र 3 केस्रा लसुनको पेस्ट, थोरै प्याज र धनियाँको हरियो पत्ता पनि काटेका छौँ। कराई तातिसकेकोले आवश्यकता अनुसार तेल राख्दैछौँ। अब हामीले उसिनेर राखेको अन्डालाई राम्रोसँग फ्राई गर्नेछौँ। थोरै बेसारको धुलो राख्छौँ। उक्त फ्राई गरेको अन्डालाई हामीले आधा आधा गरेर काट्यौँ। त्यही तेलमा हामीले 12 मसला पड्कायौँ। मसला ब्राउन कलरको भइसकेकोले टुक्रा पारेर राखेको आलु राख्दैछौँ। आधा पाक्ने गरी आलुलाई एकछिन फ्राई गर्छौँ। काटेर राखेको प्याज, प्याज ब्राउन कलरको नहुन्जेलसम्म चलाइरहन्छौँ। अदुवा र लसुनको पेस्ट राख्दैछौँ। आधा सानो चम्चा बेसारको धुलो, काटेर राखेको टमाटर र स्वाद अनुसार नुन पनि राख्यौँ। आधा सानो चम्चा कश्मीरी खोर्सानीको धुलो पनि राख्यौँ।
एक सानो चम्चा धनियाँको धुलो र एक सानो चम्चा जिराको धुलो पनि राख्यौँ। मसला राम्रोसँग पाक्नको लागि अलिकति पानी राख्यौँ। अब 5 मिनट जति छोपेर मिडियम तापमा पकाउँछौँ। आलु राम्रोसँग पाकिसकेको छ। अब ग्रेभीको लागि अलिकति पानी राख्छौँ। काटेर राखेको प्याजको हरियो पत्ता राख्दैछौँ। काटेर राखेको धनियाँको हरियो पत्ता पनि राख्यौँ। अब हामी फ्राई गरेर आधा काटेर राखेको अन्डा राख्दैछौँ। 2 मिनट जति छोपेर पकाउँछौँ। थोरै ल्वाङ र सुकुमेलको धुलो पनि राख्छौँ। फेरि 1 मिनट जति छोपेर पकाउँछौँ। ल हेर्नुस् त, अब खाउँ खाउँ लाग्दो मिठो अण्डा करी तयार भएन त। घरमा बनाएको जस्तो खानाको स्वाद बाहिर रेस्टुरेन्ट र होटलमा कहाँ पाइन्छ र, होइन र? भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।